हिन्दूजन हिन्दू धर्मावलम्बीहरूले मान्दै आइरहेको ऋषिश्वर महादेव बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल सिमसार बोध रहेको छ। यो पवित्र तीर्थस्थललाई बौद्ध र हिन्दू दुवैले त्यत्तिकै आस्था विश्वास मानेको पाइन्छ, पुजेको पाइन्छ। आउनुहोस् आज यस तीर्थस्थलको हिन्दू र बौद्ध दुवैले मान्ने प्रमाण पुष्टिहरू के के छ, के कसरी उत्पत्ति भएको हो भन्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ। लसो फ्याफुलजी, नमस्ते, टस्तिलेक। आज ऋषिश्वर महादेव मकवानपुर स्थित दामनमा रहेको ऋषिश्वर महादेव हिन्दूजनले पुज्दै गरेको ऋषिश्वर महादेव बौद्ध धर्मावलम्बीहरूको पवित्र आस्था तीर्थस्थल रहेको छ। यस पवित्र तीर्थस्थलमा हिन्दू र बौद्ध दुवैले चाहिँ एकदमै मान्यता विश्वास आस्था विश्वास गरेको पाइन्छ। सर्वप्रथम हिन्दूजनहरूले मान्ने यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु, त्यसपछि बौद्धजनहरूले मान्नेहरू चाहिँ व्याख्या गर्नेछु, जानकारी दिनेछु, अन्तिमसम्म हेर्नुहोला। हिन्दूजनहरूले के कसरी मानिन्छ भन्दाखेरि ऋषिश्वर महादेव यसको चाहिँ के कस्तो आस्था विश्वासले मानिरहेको छ भन्दाखेरि चाहिँ धेरै ऋषिहरू आएर चाहिँ ध्यान साधना गरेको तीर्थस्थल हो भन्ने मान्यता छ। साथै महादेव भनेको चाहिँ ऋषिश्वर महादेव भनेर पुज्ने गरेको चाहिँ के हो भन्दाखेरि सप्त ऋषिहरू सँगसँगै शिवजी पनि पालेर चाहिँ भगवान शिवजी पनि पालेर चाहिँ त्यस स्थलमा चाहिँ त्यो पहाडमा त्रिशूल जुन शिवजीले बोक्ने त्रिशूल चाहिँ त्यो पहाडमा हानेर चाहिँ पानी निकालेर जल निकालेर चाहिँ जल पिएको हो भन्ने हिन्दूहरूले आस्था विश्वास मान्यता राखिन्छ। भनेपछि साथै एउटा रहस्य के छ भन्दाखेरि नेपालको राजा त्रिभुवनले पनि त्यसमा वरदान माग्न गएको हो। त्यो ऋषिश्वर अहिले जुन सिमसार बोध त्यस ठाउँमा चाहिँ राजा त्रिभुवनले पनि वरदान माग्न गएर चाहिँ राजा महेन्द्रको जन्म भएको हो भन्ने यस्तोहरू पनि पाइन्छ। भनेपछि बौद्ध धर्मावलम्बीहरूले के कसरी मान्ने, के कस्तो मान्यता राख्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई अनौठो पनि लाग्न सक्छ। अहिलेसम्म हिन्दूजनहरूले मान्दै आएको यो कसरी बौद्ध तीर्थ भयो भन्ने जस्तो पनि लाग्न सक्छ। हुन त यो सामान्य स्वाभाविक नै हो। किन भन्दाखेरि बौद्ध धर्मावलम्बीहरूलाई अन्य धर्मावलम्बीहरूलाई पहिला एक समयमा चाहिँ नेपालमा धेरै दमन गरेको थियो। त्यसैले कुनै समयदेखि चाहिँ अलिकति यो हाम्रो आस्था विश्वास राख्ने केन्द्रहरू तीर्थस्थलहरू चाहिँ हामीले मान्न पाएको थिएन, पुज्न पाएको थिएन। त्यसै कारणले यस्तो अलिकति घुलमिल भएको हो। भनेपछि यो पवित्र सिमसार बोध चाहिँ के कसरी उत्पत्ति भयो, के कसरी बौद्ध धर्मावलम्बीहरूले आस्था विश्वास गरिरहेको भन्दाखेरि चाहिँ 7औं शताब्दीदेखि नै गुरु रिम्पोछे अर्थात् गुरु पद्मसम्भव भारतदेखि भोटमा प्रकट हुने साधना अभ्यास गर्दै हिँड्ने क्रममा चाहिँ उत्पत्ति भएको ठाउँ यसरी मानिन्छ। यो चाहिँ मार्ग बाधा निवारण प्रार्थना अर्थात् सोलदेव भाट्से लाम्सेलभित्र पनि रहेको छ। यो चाहिँ के कस्तो तीर्थस्थल बन्न गयो, के कसरी यस्तो हुन पुग्यो भन्दाखेरि चाहिँ गुरु पद्मसम्भवले चाहिँ अभ्यास साधना गरेको पवित्र तीर्थस्थल हो। यो पवित्र तीर्थस्थलमा गुरु पद्मसम्भवले चाहिँ संक्षिप्तमा भन्नुपर्दाखेरि गुरु पद्मसम्भवले यस तीर्थस्थलमा व्रतीलाई बाचा बन्धनमा राखेर चाहिँ साधना अभ्यास गर्ने क्रममा चाहिँ इष्टदेव पाल्छेन दोर्जे सेनुमा उहाँ प्रत्यक्ष दर्शन पाएर चाहिँ उहाँले सिद्धि प्राप्त गरेको यो पवित्र तीर्थस्थल हो। अहिले भोट भाषा बुझ्नेहरूले छुमिक झ्याङछुप नेपालीमा सिमसार बोध भनेर यसलाई चिन्न सक्नुहुन्छ। कतिपयले चाहिँ यो पवित्र तीर्थस्थललाई चाहिँ हिन्दूहरूको तीर्थस्थल हो, बौद्ध धर्मावलम्बीहरू चाहिँ यसरी आस्था विश्वास मानिरहेको छ, यसको चाहिँ कुनै दस्तावेजहरू प्रमाणहरू छैन भन्ने गर्दो रहेछ। तर यसको प्रमाण पुष्टि दस्तावेजहरू सबै छ। गुरु रिम्पोछे स्वयं गुरु पद्मसम्भवको तपाईँले वेदान्त उहाँको जीवनी हेरे पनि त्यसभित्र नै पाइन्छ भने अर्को चाहिँ गुरु रिम्पोछेको साधना अभ्यास गर्ने, हामीले पुज्ने प्रार्थना गर्ने मार्गबाधा निवारण प्रार्थनाभित्र सोलदेव भार्छे लाम्सेलभित्र पाइन्छ। त्यसभित्र चाहिँ के कसरी भनेको छ भन्दाखेरि पहिला म तपाईँहरूलाई छेउको भाषामा सुनाउन चाहे। दमजेन दमला तक्बे चे डिमे नेचो न्याम्रोगा ग्यागर बोइल ससमचु जिङ्गी लाम्ने जोम्बे चे डिसु पोङ्गे डेम्बेरी मेतोपेमा गुयाङ्गे छुमिक जाँचु दुचे छु तेदेन डे नेचो तु केचो सुलसाङ छेको सुल छाया दुर्जे चेगु नाम योम्बे रिन्चे सामातक रक्ता दुजी नाङदु ताम खान्डो दामचेन दामला तक हिदाम स्याल्सिक मोइडुप ने भनेको छ। त्यो के भनेको भन्दाखेरि जुन व्रतीलाई बाचा बन्धनमा राख्ने बाँध्ने बेलामा चाहिँ अनि यस बेलामा यो पवित्र तीर्थस्थल रमणीय अति उत्तम एकदमै पवित्र तीर्थस्थलमा चाहिँ गुरु पद्मसम्भवले जुन भारत र भोटको सिमाना, नेपाल भनेको त भारत र भोट बिचको सिमाना त पर्छ नि हैन, नेपाल देश हो, त्यस तीर्थस्थलमा चाहिँ अधिष्ठान गरेर चाहिँ आगमन प्रकट हुने बेलामा भनेको हो। त्यसै बेलामा चाहिँ अनि एकदमै सुगन्धयुक्त भएको पर्वत अर्थात् हिमाल पहाड भनौँ, त्यो त पहाड हो, जङ्गल हो है। त्यसभित्र चाहिँ हिउँदमा पनि जुन अहिले सिमसार बोध भन्ने ठाउँमा, जुन अहिले हिन्दूजनहरूले रिकेश्वर महादेव भनिरहने ठाउँमा, त्यसमा चाहिँ हिउँद अर्थात् जाडो महिनामा पनि कमलको फुल फुल्ने ठाउँ हो रे हो। त्यसभित्र चाहिँ सिमसार बोध रूपी अमृत जल निकालेको गुरु पद्मसम्भवले भन्ने छ। त्यो चाहिँ के कसरी निकाल्यो भन्दाखेरि चाहिँ गुरु पद्मसम्भवले त्यस ठाउँमा व्रतीहरूलाई चाहिँ बाचा बन्धनमा बाँधिसकेर चाहिँ अभ्यास गर्ने चरणमा चाहिँ वज्र किला अर्थात् दोर्जे फुर्बा चाहिँ त्यो ढाक भन्छ हामीले, त्यो पहाडमा चाहिँ हानेर चाहिँ जुन बोध रूपी अमृत जल निकाल्नु भएको हो भन्ने आस्था विश्वास मात्र नभएर चाहिँ प्रत्यक्ष दस्तावेज यो चाहिँ प्रमाण पाइन्छ, मार्गबाधा निवारणभित्र सुनाएको छ। यो मैले जति नै भनिरहेको छु संक्षिप्तमा हो, यसको विस्तृत जानकारी चाहिएमा चाहिँ म पछि यो मार्गबाधा निवारण पाठको चाहिँ व्याख्या गर्ने बेलामा दिनेछु। त्यस बेलामा चाहिँ अनि यसरी सिमसार बोधरूपी अमृत जल निकालेर चाहिँ गुरु पद्मसम्भवले चाहिँ सेवन गर्नुभएको भन्ने कुराहरू छ। त्यस बेलामा गुरु पद्मसम्भवले अहिले भनौँ भने चिटिक्क परेर होइन, यस्तो वेशभूषा धारणा गरेर चिवर धारणा गरेर चाहिँ क्षय दोर्जी चेगुनाम भन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हातमा यो दायाँ हातमा राइट ह्यान्डमा चाहिँ यो दोर्जे अर्थात् वज्र, नवौसुले वज्र चाहिँ यसरी बोकेर बसेको, त्यहाँ साधना अभ्यास गरेको भन्ने छ। युम्बे रिन्चेन सामातो रक्त दुजी नाङ्ला ताप भनेको छ। त्यो चाहिँ के भनेको भन्दाखेरि फेरि यो बायाँ हातमा चाहिँ यो करण अब भाँडो भनौँ यो कबली, त्यसभित्र चाहिँ रक्त र अमृत दुईटा बोकेर यसरी बस्नुभएको भन्ने छ। जुन तपाईँले अहिले यो जुन हिन्दूहरूले पुजिरहेको महादेव महादेव भनेर पुज्ने यो ढुङ्गा म तपाईँलाई यहाँ देखाउँदैछु, यसमा चाहिँ गुरु रिम्पोछे स्वयं उत्पत्ति भन्ने चाहिँ भन्दो रहेछ त्यहाँ पूजा गर्ने पुजारीहरूले हो। त्यसमा चाहिँ त्यो ढुङ्गामा चाहिँ यो भित्तामा चाहिँ यसरी देखिन्छ। यहाँ तपाईँहरूले आस्था विश्वास आशै बोकेर चाहिँ पवित्र मन लगाएर चाहिँ हेऱ्यो भने चाहिँ यहाँमा प्रत्यक्ष गुरु रिम्पोछे दर्शन पाउँदो रहेछ। जुन अहिले मैले व्याख्या गरिरहेको नवौसुले वज्र बोकेको अनि गुरु रिम्पोछेको जुन तीन सुले त्रिशूल छ त्यो पनि यता देख्दो रहेछ हो। त्यो भएको त्यस बेलामा चाहिँ त्यसरी टिबेट अर्थात् भोटमा चाहिँ प्रकट हुने समयमा चाहिँ यो भारत र भोटको सिमानामा चाहिँ आएर गुरु पद्मसम्भवले साधना अभ्यास गरेको। यसमा साधना अभ्यास गर्दाखेरि व्रतीलाई बाचा बन्धनमा राखिसकेर पछि उहाँले साधना गर्दै जाने क्रममा चाहिँ उहाँले पाल्छेन दोर्जे सोनुमा भनेर यो इष्टदेवको चाहिँ प्रत्यक्ष दर्शन पाएर चाहिँ गुरु पद्मसम्भवले सिद्धि प्राप्त गरेको पवित्र भूमि तीर्थस्थल सिमसार बोध हो। यो चाहिँ जुन अहिलेको समयमा चाहिँ मकवानपुर स्थित दामनमा रहेको यो हिन्दूजनहरूले मान्दै आएको रिकेश्वर महादेव भन्ने तीर्थस्थल हो। अनि व्रतीलाई बाचा बन्धनमा किन लियो भन्दाखेरि चाहिँ त्यस बेलामा जुन अघि पनि मैले अगाडि भनेको थियो, राजा त्रिभुवन स्वयंले पनि त्यसमा वरदान मागेर चाहिँ उहाँको छोरा राजा महेन्द्र जन्मेको भन्ने कुराहरू छ। यसरी धेरै व्रती भन्नाले चाहिँ के बुझाइन्छ भन्दाखेरि अहिले व्रत बस्छ नि, ओ व्रत बस्ने स्त्रीहरू धेरै व्रत बस्थ्यो अरे त्यस बेलामा। 7औं शताब्दीमा गुरु रिम्पोछे त्यहाँ आगमन हुनुभन्दा अगाडि नै त्यसरी बस्थ्यो अरे। अनि उहाँहरूले चाहिँ त्यस बेलामा चाहिँ जस्तै सांसारिक देवी देवताहरूले त भोग लिन्छ नि, ओ रगतहरू मार्छे भन्छ हामीले, रगतहरू सेवन गर्छ नि, ओ त्यसरी चाहिँ काटमारहरू धेरै गरेको थियो त्यसरी त्यहाँमा बस्ने व्रतीहरूले। त्यस बेलामा गुरु रिम्पोछे आगमन हुँदाखेरि गुरु रिम्पोछेले चाहिँ अधिष्ठान झिनलाप गरेर चाहिँ अधिष्ठान गरेर त्यहाँ आगमन हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गुरु रिम्पोछेलाई आह्वान गरेर हामीले चाहिँ यहाँमा काटमारहरू धेरै गरेको छु, बलिहरू धेरै चढाएको छु, अब हामीले चाहिँ के कसरी चाहिँ यो निर्मूल पार्न सकिन्छ, हामीले गरेको पापबाट चाहिँ पापहरू के कसरी शुद्ध गर्न सकिन्छ भनेर गुरु रिम्पोछेलाई चाहिँ यसरी बिन्ती बिसाउँदाखेरि चाहिँ गुरु रिम्पोछेले चाहिँ उहाँहरूलाई बाचा बन्धनमा लिएर चाहिँ यसरी काटमार गर्नु हुँदैन भनेर चाहिँ बाचा बन्धनमा बाँधिएको ठाउँ हो। जुन अहिले पनि मान्छेहरू अहिले पनि के आस्था विश्वासले गरेर त्यहाँ गइरहेको पाइन्छ भने हिन्दूजनहरू भयो भने आफ्नो बच्चाहरू भएको छैन भने, परिवारमा सन्तानहरू जन्मेको छैन भने यसरी चाहिँ त्यस्तो बाचा कामना लिएर चाहिँ त्यस्तोहरू गरिन्छ। हो, त्यस्तोहरू माग्न, वरदान माग्न गइन्छ। वरदान मागेर प्राप्त भयो भने त्यस पछाडि फेरि दर्शन जाने यस्तो प्रथा रहेछ त्यस ठाउँमा। अहिले हिन्दूजनहरू चाहिँ यस्तो मान्दै आइरहेको रहेछ। हो, यो पवित्र तीर्थस्थल चाहिँ काटमार गर्ने ठाउँ नभएर पहिला काटमार गरेको भए तापनि 7औं शताब्दी अगाडि काटमार गरेको भए तापनि गुरु रिम्पोछे पालेर चाहिँ अधिष्ठान भइसकेर चाहिँ यसरी इष्टदेवको दर्शन पाइसकेको पवित्र स्थलमा अहिले यस्तोहरू गर्नु हुँदैन। जुन दस्तावेज छैन भन्नेहरूको लागि चाहिँ यो एकदम हितकर हुनेछ। आजको लागि यति नै। यसको विस्तृत जानकारी चाहिएमा चाहिँ हजुरहरूले चाहिँ प्रतिक्रिया कमेन्ट गर्नुहोला। अरू भिडियोमा फेरि आउने भिडियोमा चाहिँ प्रसारण गर्नेछु अथवा ल्याउनेछु। यदि हजुरहरूले मलाई साथ सपोर्ट दिन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरेर चाहिँ सबै सामु पुर्याइदिनु होला। र मलाई साथ सपोर्ट दिन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई सेयर गर्नु, सब्सक्राइब गरेर चाहिँ जोडिरहनु। मेरो यस्तै यस्तै सन्देशको लागि चाहिँ मलाई धेरै माया गरेर सब्सक्राइब गर्नको निम्ति विनम्र आह्वान अनुरोध गर्दछु। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्। टासी देलेक।